साहित्यकार प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम र लघु कथाकार ध्रुव मधिकर्मीलाई ग्वंगः सिरपा सम्मान 2082 अर्पण गरिएको छ। साहित्यिक सम्मान सङ्गम 2050 ले कात्तिक 8 गते भक्तपुरमा एक विशेष समारोहको आयोजना गर्दै उनीहरूलाई सम्मान अर्पण गरेको हो। सम्मान अर्पण कार्यक्रमको सभापतित्व सङ्गमका संयोजक श्रीओम श्रेष्ठ रोदनले गरे। सङ्गमका संरक्षक तेजेश्वर बाबु गङ्ग, विशिष्ट अतिथि त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाले दुई स्रष्टाहरूलाई सम्मान अर्पण गरे। नेपाली साहित्यका विविध विधा, समालोचना, कथा, कविता र निबन्धमा वर्चस्ववान योगदान र सेवा पुर्याएको भन्दै प्राध्यापक डाक्टर गौतमलाई यो सम्मान अर्पण गरिएको हो। यसैगरी नेपाली र नेपाल भाषामा समानान्तर कलम चलाउँदै कथा, कविता र निबन्ध विधालाई उर्वर बनाउन योगदान गरेको भन्दै प्राज्ञ मधिकर्मीलाई सम्मान अर्पण गरियो। यी दुवै पुरस्कारको राशि 50,005 रुपैयाँको सिकी मेचा अर्थात् थैली सहित रहेको छ। कार्यक्रममा प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, प्राध्यापक डाक्टर अभि सुवेदी, नाट्यकार आशिष मल्ल, डाक्टर विजय लक्ष्मी श्रेष्ठ, चर्चाकार मुकुन्दराज शर्मा लगायतको आतिथ्यता रह्यो। सम्मान अर्पणपछि बोल्दै विशिष्ट अतिथि केदार भक्त माथेमाले सम्मानित स्रष्टाहरूलाई बधाई ज्ञापन गरे। ग्वंगः सिरपा सम्मान तेजेश्वर बाबु गङ्गाको मेहनतले र प्राप्त पुरस्कारले प्रदान गर्दै आएकोमा उनले धन्यवाद दिए। आफ्नै मेहनत र लगानीबाट स्रष्टा बाँच्नुपर्ने बाध्यता रहेको उनको भनाइ छ।
सर्वप्रथम चाहिँ दुई श्रेष्ठ स्रष्टा तपाईँको लक्ष्मण प्रसाद गौतमजी प्रोफेसर साहब र ध्रुव मधिकर्मीजीलाई पनि म धेरै धेरै बधाई दिन्छु यो पुरस्कार प्राप्त गर्नुभएकोमा। तब यहाँहरू त अब स्रष्टाहरू हुनुहुन्छ, त्यत्रो लेखक लेखिराख्नु भएको छ, तर विशेष गरेर यो ग्वंगः सिरपा सम्मान उहाँले दुई दुई वर्षमा जुन दिनुहुन्छ, उहाँको मेहनतले उहाँको आफ्नो आर्जन गर्नुभएको जुन पुरस्कारहरू पाउनु भएको थियो त्यो रकम मिलाएर त उहाँले गरिराख्नु भएको छ, त्यसलाई चाहिँ उहाँलाई धेरै धेरै नै धन्यवाद दिनुपर्छ हामीले।
संरक्षक तेजेश्वर बाबु गङ्गाले आफू लक्ष्मीप्रसाद देवकोटाको चेला भएको प्रसङ्ग उल्लेख गर्दै उहाँसँगको सङ्गतको चर्चा गरे। 2050 सालको असारमा यो संस्थाको स्थापना गरेको उल्लेख गर्दै पहिलो पटक कमलमणि दीक्षितको अध्यक्षतामा केदारमान व्यथितलाई सम्मान गरेको स्मरण गरे। आफू अहिलेसम्म पनि सक्रिय रहन सकेको भन्दै सबै साथीहरूको साथ, सहयोग र उपस्थितिले आफू धन्य भएको उनले बताए।
तपाईहरु सबैलाई म चाहिँ पहिले नमन गर्न चाहन्छु। नमस्कार। अब यो उठेर बोल्नुपर्ने मान्छेले बसेर गर्नुपर्ने भयो। यो मनले चाहिँ चाहेर मात्रै नहुने रहेछ, शारीरिक तन्दुरुस्ती पनि हुनुपर्ने। अब चाहिँ कुप्रिएको छु, कुप्रिएको अवस्थामा मैले आफ्नो यौवन कहाँ खस्यो भनेर लौरो टेकेर खोजिराखे जस्तो चाहिँ अनुभूति चाहिँ मलाई लागिरहन्छ। र आज मैले यहाँ चाहिँ धेरै कुरा चाहिँ नबोले पनि केही कुरा त बोल्नै पर्छ। तपाईहरुसँग चाहिँ म अनुरोध गर्दछु, निवेदन गर्दछु, मेरो सबै चाहिँ सद्भावुक मित्रहरू, साथीहरू, बन्धुहरू आइदिनु भएको छ। म एकदम कृतज्ञ छु, म आभारी छु। र सबभन्दा पहिले मेरो निबन्ध त म पहिले पहिलेदेखि नै संस्कृतिमा लेखिरहन्थेँ, धेरै पहिलेदेखि 2010 सालदेखि सुरु गरेको। र राष्ट्र के अरे महाकवि लक्ष्मीप्रसाद देवकोटा मेरो गुरु, 10 सालमा उहाँको घरमा मैले पढ्न गएको। त्यो पनि के आँटले गएको भनेदेखि म त्यति बेला भक्तपुर विद्यार्थी सङ्घको पहिलो चाहिँ निर्वाचित सभापति थिएँ। उहाँ चाहिँ बुखारेस्ट जानुभएको थियो, उहाँले त्यहाँ बोल्नुभएको थियो। 5 मिनटको बोल्नको निमित्त समय पाएको, उहाँले अङ्ग्रेजी भाषामा धारावाही प्रवाह गरेर 1 घन्टा बोल्नुभयो। यस्तो किसिमको कीर्ति उहाँको चाहिँ छ त्यो। र त्यस्तो व्यक्तित्वलाई मैले चाहिँ गुरु थापना गरेर महिनाको 16 रुपियाँ चाहिँ फिस तिरेर मैले उहाँसँग चाहिँ उहाँको कवि कुञ्ज त्यो चाहिँ मैतीदेवी फाँटमा चाहिँ घर छ, म त्यहाँ बसेँ, त्यहाँ पढेको।
धन्यवाद ज्ञापन गर्दै सम्मानित स्रष्टा प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमले नेपाल सम्मतको नयाँ वर्षमा शुभकामना दिँदै पुरस्कारका लागि आफूलाई छनौट गरेकोमा छनौटकर्ता र संस्थाप्रति आभार प्रकट गरे।
यो ग्वंगले पाएको पुरस्कारको एक पैसा खर्च नगरी पुरस्कार स्थापना गरेकोले यो महापुरस्कार भएको र सम्मानमाथिको ठूलो सम्मान भएकोले आफूले प्राप्त गर्दा गौरवको अनुभूति भएको उनले बताए।
यस सिरपाका लागि नयाँ वर्ष, नेपाल सम्बतको नयाँ वर्षका उपलक्ष्यमा सबैमा शुभकामना र संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दछु। मलाई यस पुरस्कारका लागि जुन चयन गरियो, सम्बद्ध सबैप्रति पनि म आभार व्यक्त गर्दछु। यस पुरस्कारलाई मैले कुन रूपमा लिएको छु भने अघि जितेन्द्रजीले भन्नुभयो, आदरणीय तेजेश्वर बाबु ग्वंगदाई, जसले उहाँले पाएका पुरस्कारहरूको रकम एक पैसा खर्च नगरिकन यो पुरस्कारको कोष स्थापना गर्नुभएको छ। यो पुरस्कारको त्यसरी बनेको कोष साँच्चै हो, यो पुरस्कार माथिको महापुरस्कार बन्न पुगेको छ। यो मैले किन भनिरहेको भने यो गोजीबाट त्यत्तिकै ल्याएर राखिएको राशि होइन, सम्मान माथिको यो हो ठुलो सम्मान हो। त्यसकारण पनि मलाई गौरवको अनुभूति भएको छ।
अर्का सम्मानित स्रष्टा ध्रुव मधिकर्मीले धन्यवाद ज्ञापन गर्दै ग्वंगको योगदानको उपलब्धिबाट प्राप्त रकमले स्थापित पुरस्कार आफूले पाउँदा गर्व लागेको बताए। आफ्नो लेखनप्रतिको इमान्दारिता र निरन्तरता नै यो पुरस्कारप्रतिको सम्मान रहने उनले बताए।
र आजको यो सम्मान पुरस्कारका लागि यो साहित्यिक सम्मान सङ्गमप्रति हार्दिक आभार व्यक्त गर्दछु। तेजेश्वर दाईको अक्षर शब्दकोबाट चाहिँ यो त्यसको उपलब्धिका रूपमा उहाँले कमाउनु भएको, उहाँले आर्जन गर्नुभएको पारिश्रमिकबाट बनेको यो संस्था र त्यो पुरस्कार हो। त्यसप्रति मलाई हार्दिक आभार व्यक्त गर्दछु र मेरो सृजना र मेरो लेखनप्रतिको गम्भीरता र निरन्तरता नै वास्तवमा यो संस्थाप्रति, यो सम्मानप्रतिको हार्दिक आभार रहनेछ। यति भन्ने धन्यवाद।
सम्मानित स्रष्टाको बारेमा चर्चाकार मुकुन्दराज शर्माले लामो निबन्धात्मक परिचय प्रस्तुत गरे।
ध्रुव मधिकर्मीज्यू र प्रोफेसर डाक्टर लक्ष्मण प्रसाद गौतमज्यू आजका दुईजना सम्मानित हुने व्यक्तित्वहरू। यो रेडियो नेपाल हो। अब कृष्ण ताम्राकारबाट समाचार सुन्नुहोस्। यो प्रेक्षालयमा बसेका हजुरहरू प्राय सबैले लगभग रेडियोमा यही वाक्य सुनेर यसरी नै समाचार सुनेर हुर्किएको हुनुपर्छ। कृष्ण ताम्राकार मात्र होइन, दुर्गानाथ शर्मा सुन्नुभयो होला, कल्याणी रिमाललाई सुन्नुभयो होला, प्रवीण गिरीलाई सुन्नुभयो होला, रमा सिंहलाई सुन्नुभयो होला, पछि पछि आएर अरूलाई पनि सुन्नुभयो होला। रेडियो नेपालको समाचार सुनेरै हुर्किएको लगभग हामी यहाँ सबै छौँ। तर जब 2047 सालको असार महिना आयो, त्यो 47 सालको असार महिनादेखि ती रेडियोका तरङ्गहरूबाट अर्को एउटा आवाज यहाँहरूले सुनेको हुनुपर्दछ। त्यो आवाज के थियो भने थ्व रेडियो नेपाल ख आ ध्रुवकर्मी पाके समाचार न्यानादेश। अब ध्रुव मधिकर्मीको आवाजबाट समाचार सुन्नुहोस्। 2047 साल असार महिनादेखि रेडियोका तरङ्गहरूमा यो आवाज गुन्जिन सुरु गर्यो। यो आवाजले रेडियो नेपालबाट नेवारी भाषामा समाचार पढ्न थाल्यो हरेक दिन निरन्तर 28 वर्षसम्म। 47 सालको असारदेखि 73 सालसम्म, झन्डै 74 साल लाग्दासम्म यसले आफ्नो समाचार यो आवाजले वाचन गरिरह्यो। जहाँ जहाँ त्यो रेडियोका तरङ्गहरू पुग्थे त्यहाँ त्यहाँ जतासुकै यो आवाजको परिचय पुग्यो। ध्रुव मधिकर्मी अनुहार पुगेन तर आवाज पुग्यो। यो आवाजको परिचय थियो। यो कस्तो डेडिकेटेड आवाज थियो भने समाचार पढ्ने पालो छौन्जेल यो आवाजलाई कहिले रुगा पनि लागेन, खोकी पनि लागेन, देउसी खेलेर घाँटी पनि बसेन, कहिल्यै यसलाई ज्वरो पनि आएन। ज्वरो आयो भने सिटामल खाएर भए पनि यो आवाज आफ्नो पालोमा रेडियो नेपालमा पुग्यो, कहिल्यै पनि एब्सेन्ट भएन। 28 वर्ष यसले पूर्ण डेडिकेसनका साथ आफ्नो समाचार पढिरह्यो।
सम्मानित स्रष्टाहरूलाई डाक्टर विजय लक्ष्मी श्रेष्ठले पनि शुभकामना दिइन्। कार्यक्रम समापन गर्दै सभाध्यक्ष श्रीओम श्रेष्ठ रोदनले सम्मान स्वीकार गरिदिएकोमा दुवै स्रष्टालाई आभार प्रकट गरे। यो सम्मानलाई सार्थक बनाउन उपस्थित सबैप्रति उनले धन्यवाद ज्ञापन गरे। तेजेश्वर बाबु गङ्गाको घर नै निष्ठाक्ष भएको भन्दै यो घर निष्ठा र सम्मानको धरोहर भएको उनको भनाइ छ।
सबैभन्दा पहिला यो ग्वंगः सिरपा सम्मान स्वीकार गरिदिनु भएकोमा प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम र ध्रुव मधिकर्मीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी उहाँहरूलाई आज यो समर्पण गरिएको सम्मानलाई सार्थक बनाइदिनु हुने तपाईहरूको उपस्थिति गरिमामय उपस्थितिको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
जितेन्द्र रसिकले सञ्चालन गरेको कार्यक्रममा वरिष्ठ साहित्यकार गङ्गाका सुपुत्र सञ्जीव गङ्गले अतिथि तथा सहभागीहरूलाई स्वागत गरेका थिए। प्रत्येक 2 वर्षमा अर्पण गरिने यो पुरस्कार 2050 सालमा स्थापना भएको हो। पहिलो पटक यो पुरस्कार केदारमान व्यतीतलाई प्रदान गरिएको थियो। त्यसपछि कीर्तिनिधि विष्ट, कमलमणि दीक्षित, सुन्दर प्रसाद शाह, कुलशेखर शर्मा, तिलक प्रकाश कायस्थ, प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, प्राध्यापक डाक्टर अभि सुवेदी, श्रीओम श्रेष्ठ रोदन लगायत सम्मानित भइसकेका छन्। वरिष्ठ साहित्यकार गङ्गाले आफूले प्राप्त गरेका पुरस्कारहरू नै सङ्कलन गरेर कोष खडा गरी यी दुई पुरस्कार अर्पण गर्दै आएका छन्।